रहने अवस्थामा भोटिङ रेसियो असाध्यै घटेर गएको छ। मेरो आफ्नो निर्वाचन क्षेत्रमा त चाहिँ 44-45%, 46% जस्तो लाग्छ, यसपटक 46% मात्रै छ। भन्दा चाहिँ बहुमत जस्तो मतदाता निर्वाचन क्षेत्र बाहिर रहने या सहभागी हुन नसक्ने अवस्था छ। यसमा कार्ययोजना प्रस्तुत गर्दा ठिकै लाग्यो, तर कति सम्भव छ यसलाई के हामी आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेको या देश बाहिर रहेका मतदाताहरूलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनु पर्नेछ? विगतमा यस सम्बन्धी काफी बहस भएको छ, संविधान बनाउँदा पनि भएको छ। त्यस क्रममा अब यहाँको प्रस्तुति हेर्दा चाहिँ अलिकति मोडरेट खालकै देखिन्छ, सुरुमा बिस्तारै अभ्यस्त हुँदै जाने। त्यसो हुँदा चाहिँ अब हाम्रो युवाहरूको आकाङ्क्षा, मतदाता आकाङ्क्षा एकैसाथ सबै मतदानमा भाग लिने खालको छ। अब भर्खरै हामी अब स्थानीय निर्वाचन आउँदैछ, हरेक वडा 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 सदस्यको लागि पनि भोटिङ गर्नुपर्छ भन्ने लेभलको आकाङ्क्षा छ। त्यो जरुरी पनि छ। लाखौँ लाख चाहिँ मतदाताहरू देश बाहिर रहँदा या निर्वाचन बाहिर रहँदा त्यसमा यस सम्बन्धी उपयुक्त मिश्रित भन्नुभयो, बिस्तारै भन्नुभयो, तर खुलेर चाहिँ यो सकिन्छ यसपटक नै भन्ने अलिक कमिटमेन्ट या चाहिँ व्यवहारिक कुरा नआएको जस्तो लाग्यो। र त्यसमा के हुन सक्ला, किनभने त्यो निर्वाचन आयोगमै पनि बस्नुभयो, सिस्टममा बसेको हुनाले के हुन सक्ला अहिले नै सुरु गर्ने, सामान्यतया विदेशमा हामी गर्न सक्छौँ भन्ने आयो। त्यसमा चाहिँ कति देशहरू हाम्रा ठुलो मतदाता रहेको छ, जस्तै गल्फ कन्ट्रीहरूमा, जहाँ चाहिँ निर्वाचन अथवा हामी जस्तो खुल्ला प्रतिस्पर्धात्मक व्यवस्था छैन, त्यो उहाँहरूको देशको आन्तरिक मामिला भयो। तर त्यहाँ अनि हामीले हाम्रो के अरे एमबिसीमा गएर चाहिँ लाम लाएर मतदान गर्न सक्ने सम्भावना रहन्छ, निकै गाह्रो छ नि त, हाम्रो जस्तो छैन। त्यसै गर्दा पनि फेरि यति विशाल देशहरू छन्, एक ठाउँ चाहिँ एमबिसीमा हामी मतपेटिका राख्छौँ अनि चाहिँ निश्चित मान्छे आउने, त्यति सम्भव होला त, खर्चिलो त्यति चाहिँ भन्ने जस्तो यस्तो देखिन्छ। एउटा आकाङ्क्षा छ, तर चाहिँ कसरी हो भन्दा सबभन्दा उपयुक्त भनेको चाहिँ फेरि चाहिँ अब इन्टरनेट भोटिङको सिस्टम या यस्तै नयाँ प्रविधिबाट हो। तर यो नयाँ प्रविधि फेरि कस्तो भने चाहिँ नयाँ प्रविधि यति धेरै जटिलता पनि छ, सरल पनि छ, जटिल पनि छ, विश्वसनीयतामा चाहिँ प्रश्न छ। भर्खरै अमेरिकी राष्ट्रपतिले चाहिँ अब अलि ठुला शक्ति केन्द्रहरूले यसरी हस्तक्षेप गर्यो भने ठाडै उहाँले 21 करोड मतदाताको कुनै देशले, अमुक देशले चाहिँ ह्याकिङ गरे हाम्रो मतदाता भनेपछि अमेरिकाले नसक्ने कुरा हामीले सक्छौँ कि सक्दैनौँ जस्तो पनि देखिन्छ। त्यसो हुँदा यसमा के हुन सक्ला, यसमा उपयुक्त एउटा कुरा। अर्को कुरा कस्तो भने चाहिँ जस्तै अब त्यसो गर्दाखेरि या मतदाताहरूको चाहिँ फेरि समानताको कुरा अब विदेशमा भयो, उपयुक्त विधिबाट मानौ चाहिँ इलेक्ट्रोनिक या यस्तै कुनै के अरे उसबाट इन्टरनेटबाट जाने, यहाँ निर्वाचन क्षेत्र छोडेर बाहिर छ काठमाडौँ पोखराकोले पाउने, अनि आफ्नै निर्वाचन क्षेत्र जो घरमा छ गाउँमा छ त्यो चाहिँ फिजिकल्ली लाइन लगाएर घाममा या हिउँदमा हिउँमा के उपयुक्त हुन्छ भन्ने चाहिँ फेरि चाहिँ समानताको कुरा पनि गर्दा होल हामी चाहिँ फेरि इन्टरनेटतिर जाने अथवा नयाँ प्रविधितिर जाने जस्तो पनि देखिन्छ। त्यसो यसबारेमा कति सान्दर्भिक छन्, कति उपयुक्त छन् या कति कसरी गर्न सक्छौँ होला भन्ने यसमै अलि बढी सायद नयाँ प्रमुख आयुक्त आयुक्तहरूको जिम्मेवारी यसमै हुन्छ। हाम्रो नागरिकको मतदाता एउटा आकाङ्क्षा छ, रियालिटी अर्को छ भन्दा यस बिचमा कसरी गर्न सक्नुहुन्छ भन्ने मेरो छ। त्यसगरी अब नोटाको कुरा चाहिँ छ, तर जस्तै यसमा सँगसँगै यहाँको आयो, तर त्यसमा कथम चाहिँ जस्तै बहुमतले रिजेक्ट गर्यो भने त्यसलाई फेरि कानुनी रूपले हामी के गर्छौँ, फेरि पुनर्निर्वाचनमा जान्छौँ। 50+1ले चाहिँ रिजेक्ट गर्यो, नो भन्यो भने के गर्छौँ, यो खालको सायद के छ यहाँको चाहिँ। त्यसै गरी हामीले राइट टु रिकलको कुरा पनि गरेका छौँ। रिकल सम्बन्धी संविधान निर्माण क्रममा पनि पर्याप्त छलफल भएको थियो, तर के व्यवस्था गर्न सकेनौँ। के हुन सक्ला रिकलको, पार्टीहरूका आफ्ना चाहिँ छ, पार्टीले फिर्ता बोलाउने खालका कुराहरू छन्, त्यो चाहिँ समानुपातिक को लागि अलिकति चाहिँ सजिलो, अरूको लागि छैन। त्यसो त यो राइट टु रिकललाई कसरी प्रयोग गर्न सकिन्छ या सान्दर्भिक छ कि छैन। अर्को चाहिँ अलि बढी कस्तो उठ्छ भने यो यहाँले भन्नु दलको महाधिवेशनमा पर्यवेक्षणका कुरा भन्नु ठिकै ठिकै आयो जस्तो लाग्छ यो नयाँ, किन दलहरूलाई न्यूनतम पारदर्शी, न्यूनतम डेमोक्रेटिक मूल्य मान्यतामा लाने खालको। जस्तै अब यसमा चाहिँ अलिकति कस्तो भनेपछि जस्तै कति पर्सेन्टसम्म चाहिँ कहीँ न कहीँ यहाँको अवधारणा आएन, कतिले चाहिँ 1/3 चाहिँ मनोनित गरिरहेछ।
भन्दा महाधिवेशन पनि गर्छ, निर्वाचन गर्ने, फेरि चाहिँ सभापति या अध्यक्षले 1/3 निर्णय गरेपछि त त्यो चाहिँ निर्वाचन खासै पनि नहुने, कति दलहरूको मनोनित अलि बढी हाबी हुने, कतिले फेरि चाहिँ महाधिवेशनहरू नै नगर्ने, यस्ता के अवधारणाहरू छन्? यसमा चाहिँ कुनै दल विशेषतिर लक्षित भन्दा पनि यस्ता चाहिँ कसरी डेमोक्रेटिक कति पर्सेन्टसम्म दलहरूका स्वायत्तता कति रहन्छ, यस्ता खालको त्यहाँका सार्वभौम दलका मान्यता, हामी दल आफ्नो तरिकाले चलाउँछौँ भन्यो भने के गर्ने, दलका सदस्यहरूले हामी यो तरिका हाम्रो आफ्नो मान्यता छ भने के हुन्छ, यस्ता कुराहरू दलका चाहिँ स्वायत्तता, स्वतन्त्रता र निर्वाचन आयोगको नियमन बिचमा कसरी तालमेल गर्ने भन्ने, कति ठाउँमा फेरि निर्वाचन आयोगले प्राविधिक रूपले पनि असाध्यै हस्तक्षेप गरी एनजिओ जस्तो बनाउन लाग्यो पार्टीहरूलाई भन्ने पनि छ। पार्टीहरूको आफ्नो विचार सिद्धान्तमा यहीबाट पर्फेक्ट हुन्छु, कोही तल संरचनामा चाहिँ म बनाउँदैन, मास केन्द्रित पार्टी म चाहिँ केही संरचना बनाउनु गर्छु भने पनि सायद पाउने होला। यस्ता कुराहरूमा चाहिँ अब यहाँको धारणा र यो इभिएमको चाहिँ ठिक छ। धेरै पहिले म चाहिँ 65 सालमा नै इभिएम ट्रायल गरेँ काठमाडौँ रोल्पाको निर्वाचन उपनिर्वाचनमा मैले भोटिङै गरेको छु इभिएममा, पर्फेक्ट पनि छ। तर फेरि यसमा पनि कस्तो छ भने हामी एकातिर इभिएममा जानुपर्ने छ, यसको चाहिँ सुरक्षा, यसको विश्वसनीयता। एकपटक चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा दोस्रो कालमा इभिएमको लागि निर्वाचन आयोग निकै अगाडि बढेको थियो, तर पछि केही विज्ञले के भन्नु भने इभिएम हामीले सोचेको जस्तो त्यसलाई पनि ह्याक गर्न सक्ने, प्रोग्रामिङ गर्न सक्ने, 1 महिना 2 महिना 3 महिना पहिले प्रोग्रामिङ चलाएको बेला मात्रै या फिक्स समय 1 घन्टा 2 घन्टा 3 घन्टालाई पनि मात्रै पनि गर्न सक्ने भन्ने पनि भएपछि पछि हटेको निर्वाचन आयोग त्यतिखेर। त्यसो भएर यस सम्बन्धी यहाँ त्यो निर्वाचन आयोगमै बसेर आउनुभएको हुनाले के छ प्रस्तावित निर्वाचन आयुक्त गुरूप्रसाद वाग्लेज्यू, उहाँ चाहिँ नयाँ होइन, पुरानै मान्छे हो। सिस्टमको लागि भन्नु मैले अरू अन्यथा होइन, सिस्टमको लागि पुरानै मान्छे देखिनुभयो। किनभने भर्खरै निर्वाचन आयोगबाटै स्वैच्छिक अवकाश प्राप्त गर्नुभयो भनेपछि अहिले यो चाहिँ डेटाहरू राख्दा पनि कैयौँ कुरा निर्वाचन आयोगमा गइसकेपछि गर्ने कामहरूको कार्यसूची सूचीहरू प्रस्तुत गर्दा पनि त्यो प्रिभिलेज उहाँलाई भएको जस्तो महसुस भयो, किनभने त्यहाँ ऐन कानुन कैयौँ कुराहरू के प्रक्रियामा छन्। यस अगाडि चाहिँ हामीले खास गरी ओसिबीकोमा निकै बहस भएको थियो गएको निर्वाचनमा, यस सम्बन्धी पर्याप्त अपडेट उहाँ हुनुभएको पनि पाइयो, खुसी लाग्यो। र म यसमा चाहिँ उहाँ सम्बन्धी कुनै उजुरीहरू पनि आएन सार्वजनिक रूपले हामीले अपिल गर्दा। त्यसो गर्दा उहाँको कार्य सम्पादन क्षमता, विगतको उहाँको व्यक्तित्व यो पदको लागि उपयुक्तै छ भन्ने देखाउँछ यसले। यद्यपि फेरि हामीले यो सुनवाई समितिमा पब्लिकली पनि केही कुराहरू मिडियाहरूमा आएका छन्, प्लस यहाँ चाहिँ प्रस्तुति पनि गर्नुभएको छ। यति मात्रै होइन कि हामीले निर्वाचनहरूलाई निष्पक्ष, पारदर्शी, सहभागितामूलक बनाउने एकातिर हाम्रो जिम्मेवारी छ।